नमस्कार, हाम्रो पात्रोमा तपाईलाई स्वागत छ। आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जुन हामीमध्ये धेरैले घर परिवारमा देखेका छौँ, तर सायद गहिरिएर सोचेका छैनौँ होला।
हो।
हामीले हेरेको स्रोतले हाम्रा वृद्ध वृद्धाहरूको मौन मानसिक थकानको कुरा उठाएको छ। मतलब यो एउटा यस्तो अवस्था हो जहाँ उहाँहरू भित्रभित्रै थाक्दै जानुहुन्छ, तर बाहिर केही भन्नुहुन्न।
अनि त्यो मौन भन्ने शब्द छ नि, त्यो यहाँ एकदमै महत्त्वपूर्ण छ। किनभने अब हामीले छलफल गरिरहेको लेखले के भन्छ भने उहाँहरूको पुस्ताले आफ्नो दुःख, पीडा या चिन्ता खुलेर व्यक्त गर्नै सिकेन के।
ए
उहाँहरूलाई त सधैँ सहनुपर्छ, चुप लाग्नुपर्छ भनेर सिकाइयो। त्यसैले जब उहाँहरू तनावमा हुनुहुन्छ त्यो प्राय गुनासोको रूपमा आउँदैन, बरु बानी बेहोरामा आएको परिवर्तनको रूपमा देखिन्छ।
हो, र यो मौनताको पछाडि त ठोस कारणहरू पनि छन्, होइन त?
एकदमै।
लेखले बदलिन्दो पारिवारिक संरचना अनि सन्तानको व्यस्तता, स्वास्थ्य समस्या जस्ता कुराहरूलाई प्रमुख कारण मानेको छ। जीवनभर त्यो जिम्मेवारीमा दौडिएपछि एक्कासी आउने खालीपनले पनि त असर गर्छ होला नि।
एकदम। सोच्नुहोस् न, पहिले कस्तो हुन्थ्यो? संयुक्त परिवार, घरमा सधैँ चहलपहल।
हो।
अहिले अधिकांश परिवार सानो छ, छोराछोरी काममा व्यस्त छन्। त्यो एक्लोपनले उहाँहरूलाई भित्रभित्रै खाइरहेको हुन्छ। अनि त्यसमाथि आफ्नो स्वास्थ्य कमजोर हुँदै गएको चिन्ता, भविष्यको आर्थिक असुरक्षा, यी सब थपिँदा त्यो सामान्य खालीपन पनि गहिरो तनावमा बदलिन्छ।
यहाँनिर सबैभन्दा रोचक कुरा के छ भने लेखले यी तनावका लक्षणहरूलाई हामी कसरी गलत अर्थ लगाउँछौँ भनेर बताएको छ। जस्तै कोही वृद्ध सदस्य पहिलेभन्दा धेरै चुप लाग्न थाल्नुभयो।
वा सानो सानो कुरामा झड्किनुभयो भने?
हो, ठ्याक्कै। त्यसो भयो भने हामी सजिलै ए बुढेसकाल लागेछ, स्वभाव यस्तै हो भनिदिन्छौँ।
हो, अनि त्यहीँनिर हामी सबैभन्दा ठुलो गल्ती गर्छौँ के?
ए
त्यो झर्किनु, झिझो मान्नु वा टोलाएर बस्नु उहाँहरूको स्वभाव होइन, त्यो त भित्र दबिएको चिन्ता र एङ्जाइटी बाहिर निस्किएको एउटा माध्यम हो।
मतलब त्यो एउटा सङ्केत हो।
हो, लेखमा उल्लेख भए जस्तै निद्रा नलाग्नु, भोक हराउनु वा छाती भारी हुनु, यस्ता शारीरिक लक्षणहरू पनि वास्तवमा त्यही मानसिक थकानका प्रतिबिम्ब हुन्। तर विडम्बना के छ भने उहाँहरू आफै पनि बुढ्यौलीमा यस्तै त हो नि भनेर त्यसलाई स्वीकार्न खोज्नुहुन्छ।
र यसलाई बुढेसकालको स्वभाव भनेर बेवास्ता गर्दाको परिणाम त झन गम्भीर हुने रहेछ। स्रोतले डिप्रेसन, उच्च रक्तचाप, मुटुरोग।
अनि यहाँसम्म कि स्मरण शक्तिमा कमी जस्ता समस्याहरूतर्फ पनि सङ्केत गरेको छ।
हो, यो त निकै डरलाग्दो कुरा हो।
निश्चित रूपमा। अब मानसिक स्वास्थ्यले शारीरिक स्वास्थ्यलाई प्रत्यक्ष असर गर्छ, यो त वैज्ञानिक रूपमै प्रमाणित भइसकेको कुरा हो।
हजुर।
तर हाम्रो समाजको दृष्टिकोणले पनि यसमा ठूलो भूमिका खेल्छ। जब हामी भन्छौँ नि, अब तपाईँलाई के को टेन्सन छ र?
वा सबै कुरा त पुगेकै छ नि।
हो, यस्ता वाक्यहरू बोल्दा हामी अनजानमै उहाँहरूको भावनालाई खारेज गरिरहेका हुन्छौँ। यसले उहाँहरूलाई झन एक्लो र खै तिरस्कृत महसुस गराउँछ।
त्यसो भए समाधान के त? हामीले व्यक्तिगत र पारिवारिक स्तरमा के गर्न सक्छौँ?
लेखले सुझाए अनुसार सबभन्दा पहिलो र महत्त्वपूर्ण कुरा त उहाँहरूलाई सुनिदिनु हो।
सुनिदिने।
हो, कुनै सल्लाह वा समाधान नदिइकन केवल ध्यान दिएर उहाँहरूको कुरा सुन्नु, उहाँहरूको अनुभव, भावनालाई सम्मान गर्नु र उहाँहरूसँग अलिक गुणस्तरीय समय बिताउनु नै सबैभन्दा ठूलो औषधि हो।
अनि समस्या गहिरो छ जस्तो लाग्यो भने?
त्यस्तो अवस्थामा विशेषज्ञको सल्लाह लिन हिचकिचाउनु हुँदैन। लेखमा हाम्रो पात्रो हेल्थ मार्फत मनोचिकित्सकसँग परामर्श लिन सकिने कुरा पनि उल्लेख छ, जुन आजको समयमा निकै सजिलो र प्रभावकारी माध्यम हो।
भनेपछि मूल कुरा उहाँहरूलाई भौतिक सुविधा मात्र होइन, त्यो भावनात्मक साथ र न्यानोपन दिनु नै रहेछ।
एकदम।
लेखको अन्त्यमा भनिएको एउटा कुराले निकै मन छोयो, जसले जीवनभर हाम्रो खुसीका लागि आफ्ना कैयौं रहरहरूलाई थुनेर राख्नुभयो, अब उहाँहरूको मनको भारी बिसाउने चौतारी बन्ने पालो हाम्रो हो।
एकदम सही कुरा हो। उहाँहरूलाई चुप बस्न बाध्य पार्ने होइन, बरु उहाँहरूको नबोलिएको आवाज सुन्ने र सहारा बन्ने बेला हो यो।
आजलाई यति नै। अर्को पटक घरमा कोही वृद्ध सदस्यको व्यवहारमा परिवर्तन देख्नुभयो भने त्यसलाई उमेरको असर मात्र नभनी उहाँको मनको कुरा बुझ्ने प्रयास गर्ने कि यही विचारका साथ फेरि अर्को अङ्कमा भेट्ने वाचाका साथ बिदा हुन्छौँ। नमस्कार।
तपाईको दिन शुभ रहोस्।